राजधानीमा सनसनी मच्चाइरहेको श्रृङ्खलाबद्ध सिरिन्ज अट्याकले देशभरि नै डर र त्रासको स्थिति पैदा भएको थियो। तर आरोपित सन्तोष कार्कीलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेपछि अहिले भने सर्वसाधारणहरूले राहत महसुस गरेका छन्। राजधानी लगायत देशका विभिन्न स्थानमा दुई साता यता सिरिन्ज आक्रमणको त्रास बढिरहेको अवस्थामा कथित श्रृङ्खलाबद्ध सिरिन्ज अट्याकका आरोपितलाई बिहिबार राति पक्राउ गरेपछि प्रहरीले सबै घटनामा उनी एक्लै सहभागी भएको र पक्राउ परेका सन्तोष कार्कीले समेत अपराध स्वीकार गरिसकेका छन्। सन्तोष कार्कीले भने उक्त आक्रमण रमाइलोको लागि गरेको प्रारम्भिक बयान दिएपछि सिरिन्ज अट्याकको घटनाले यतिबेला नयाँ मोड लिएको छ। यहाँसम्म कि उनले सिरिन्ज नभई सुरुमा काठको सुइरो र पछि ढलान किलाले घोचेको समेत बयान दिएका छन्। तर चिकित्सक र प्रहरीलाई नै आश्चर्य पार्ने अर्को सिरिन्ज हमलाको घटना उपत्यका बाहिर बनेपामा घटेपछि यो विषय झन रहस्यमय बन्दै गएको छ। बनेपामा सिरिन्ज आक्रमण हुनु अघि सिरिन्ज आक्रमण आशंका गरिएका सबै घटना काठमाडौँकै थिए। आक्रमण गर्ने व्यक्ति पुरुष थिए र बाइक प्रयोग गरेका थिए। तर बनेपामा भएको घटना काठमाडौँमा भएको घटनाको ठिक उल्टो छ, अर्थात् पैदल हिँडेकी महिलाले आक्रमण गरेकी छिन्।
तपाईँ माथि जुन अस्ति मङ्गलबार राति भनौँ न, कति 8 8:30
8:15देखि 8:30 बिचमा भनौँ।
त्यो घटना भयो होइन, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
म दिदीको घरबाट आफ्नो घरतिर फर्किँदै थिएँ। फर्किँदाखेरि बिचमा ठ्याक्क एउटा केटी मान्छे मसँग ठक्कर खाएको थियो। अनि मैले अलिक च्वास्सो घोचे जस्तो लागेर आया भनेर चिच्याएँ। अनि चिच्याएर फर्केर हेर्दा त्यो केटी चाहिँ म फर्केर नि हेरिनँ, ऊ सिधै गयो। अनि मलाई त्यो बेलामा त अब यसो ठोक्या जस्तो मात्रै लागेको थियो। अनि म घर फर्केँ अनि खानासाना खाएर सुतेँ। अनि राति चाहिँ जब मलाई हात एकदमै दुख्न थाल्यो, अनि हात दुख्न थालेको थियो, राति सुत्नै सकिनँ। अनि बिहान उठेर हेर्दा हात त पुरा सुन्निरहेको थियो मेरो। अनि सुन्ने थियो, त्यही पनि मैले बिस्तारै खानाहरू पकाएँ। खाना पकाउँदा पकाउँदै धेरै नै दुखेर मुठी कस्दाखेरि चाहिँ अनि हातमा प्वाल देखेँ। प्वाल देखेपछि दिदीलाई फोन गरेँ, मलाई यस्तो भयो दिदी भन्दाखेरि दिदीले चाहिँ किराले टोकेको हुनसक्छ, एकचोटि मेडिकलमा जाऊ भन्नुभयो। अनि मेडिकलमा दिदीसँग गएँ। जाँदाखेरि चाहिँ यो किराले टोकेको होइन, सिरिज घोपेको जस्तो छ, तपाईँ हस्पिटल जानुहोस् भन्नुभयो। अनि त्यसपछि म तुरुन्तै टेकु हस्पिटलमा गएँ। अनि त्यहाँ गएर त्यही उपचारहरू भयो मेरो।
डक्टरले के भन्यो यो बारेमा?
अब डक्टरले त अब यस्तो धेरै आइरहेको छ होइन, अब सिरिजै घोपेको हो कि होइन चाहिँ हामी पनि भन्नु सक्दैन भन्नुभएको थियो पहिला त। अनि पछि प्वाल हेर्दा त सिरिजकै प्वाल जस्तो छ भन्नुभयो होइन। अनि मलाई जानुसाथ औषधि चाहिँ खुवाइहाल्नु भयो। अनि ब्लडहरू टेस्ट गर्न लगाउनु भयो। ब्लडहरूको रिपोर्ट चाहिँ अहिलेको चाहिँ नर्मलै छ। खास यसको रिपोर्ट चाहिँ 1-1.5 महिनापछि मात्रै थाहा हुन्छ भन्नुभएको छ। 15-15 दिनमा ब्लड टेस्ट गराउनु भन्नुभएको छ। अनि हेपाटाइटिस बीको सुई लगाएको छु। त्यही हो।
हजुरलाई के के को सुई लगाइदिनु भएको छ?
त्यो हेपाटाइटिसको सुई एउटा भयो होइन। अनि औषधि चाहिँ अब 28 दिनको औषधि चलाउनु भएको छ।
अनि काठमाडौँमा योभन्दा पहिला पनि धेरै त्यस्तो घटनाहरू घटिरहेको थियो। अब हजुरलाई पनि राति एक्कासी त्यस्तो हातमा चस्स घोच्यो भन्नुभयो, त्यस्तो घटना हुँदाखेरि चाहिँ काठमाडौँमा यस्तो भएको थियो, मलाई पनि यही भयो कि भन्ने हजुरको दिमागमा आएन तत्काल?
त्यो बेलामा त आएन मलाई। अनि भोलिपल्ट जब मैले प्वाल देखेपछि चाहिँ मलाई त्यो मनमा त्यस्तै लागेर डर लागेर दिदीलाई फोन गरेको थिएँ मैले, न मलाई पनि त्यस्तै सिरिज जाने हो कि जस्तो डर भएको थियो। अनि दिदीले चाहिँ अब किराले टोकेको पनि हुनसक्छ भन्नुभयो। त्यही भएर म मेडिकलमा नै पहिला गएको थिएँ।
हजुरसँग त्यो ठोकिने आउने महिला चाहिँ कस्तो थियो, हजुरलाई के हुलिया थाहा छ?
अब मैले पछाडिबाट मात्रै देखाएको, फेस त देखेको छैन मैले। हल्का म भन्दा अलिकति अग्लो छ अनि अलिक मोटी मोटी छ, रातो रङको कुर्ता सुरुवाल लगाएको थियो।
अहिलेसम्म सार्वजनिक भएको 9वटा केस आएको छ होइन, त्यसमा चाहिँ सबैमा केटा मान्छे संलग्नता भएको भन्ने छ र हिजो एउटा केटा मान्छे पनि पक्राउ परेको छ। तपाईँमा चाहिँ केटी मान्छेले एट्याक गरेको छ, तपाईँसँग केही दुश्मनी थियो कि कसैको?
त्यस्तो त छैन, अहिलेसम्म कोही छैन त्यस्तो। जो नि मसँग मिलेरै बस्नु भएको छैन, म नि जोसँग हाँसेर बोल्ने मेरो बानी छ, त्यस्तो त छैन कोहीसँग पनि
भनेपछि तपाईँलाई कसैमाथि शङ्का छैन।
छैन त्यस्तो।
अनि प्रहरीले के भनिरहेको छ?
प्रहरीले त अब त्यस्तो त अब फर्स्ट टाइम भएको हो, मेरो नै पहिलो हो बनेपामा। अब उहाँहरूले बोलाइराख्नु भएको थियो। हिजो म गइनँ, अस्तिको दिन धेरै गाह्रो भएर गइनँ। हिजो चाहिँ उहाँहरू टेकुमा जानुभएको रहेछ। टेकुबाट फर्केपछि बोलाउँछु भन्नुभएको थियो।
उहाँले खोज तलास गरिरहनु भएको छ कि?
आउनु भएको छैन, गरिराख्नु भएको छ।
हिजो पनि तिम्रो बाटोमा एउटा त्यस्तै घटना घट्यो रे भन्ने चाहिँ हल्ला आइरहेको थियो, तर यकिन साथ थाहा छैन।
हजुर।
हजुरले बारेमा सुन्नु भएको छ?
म त्यही सुई धुलिखेलबाट सुई लाएर फर्किँदाखेरि म घर आइपुगेकै थिएन त्यतिखेर। अनि यो सुनेको थिएँ मैले। अनि समात्यो पनि भन्नुभयो जस्तो लाग्थ्यो। दुईजना थियो अरे, एकजनालाई चाहिँ समात्यो, एकजना चाहिँ भाग्यो भनेर सुनेको थिएँ मैले। 50 वर्षको आइमाईलाई नै हानेको भनेर सुनेको थिएँ मैले।
त्यसमा चाहिँ केटा मान्छेले हान्यो कि केटी मान्छेले हान्यो होला?
त्यो पनि मैले सोधिनँ, किनभने अब मलाई अलिकति गाह्रै छ, गाह्रो भइरहेको थियो हिजो धेरै नै, अब हिँड्न नै गाह्रो भइरहेको थियो। म चाहिँ गाडीमा गएर गाडीमै आएको थिएँ। म घर नआइपुग्दै चाहिँ यस्तो सुनेको थिएँ बाटोमा चाहिँ, देख्न चाहिँ देखेको छैन मैले।
अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
अब यो हातहरू जिउहरू दुख्ने भइ नै रहेछ, सायद त्यो औषधिले नै भन्नुभएको थियो डक्टरले चाहिँ, त्यही भएर होला अलिक गाह्रो चाहिँ गाह्रो छ मलाई।
तपाईँलाई यो घटना हुनुभन्दा पहिला कसैले पिछा गरेको, आफ्नो बारेमा निगरानी राखेको जस्तो केही अनुभव गर्नुभएको थियो?
त्यस्तो छैन, त्यस्तो छैन।
छैन? तपाईँलाई अहिले चाहिँ के को औषधि चलाइरहनु भएको छ डक्टरले?
एचआइभी।
एचआइभीको। यो चाहिँ अब 72 घन्टाभित्र गयो भने चाहिँ केही रोगले समात्दैन भन्ने थियो सुनेको छु होइन, के यो साँचो हो? डक्टरले त्यही भन्नुभएको छ?
खै डक्टरले त्यस्तै भन्नुभयो मलाई चाहिँ, मलाई पनि त्यही, अब तपाईँ 24 घन्टाभित्रै आउनुभयो, राम्रो गर्नुभयो भन्नुभयो। 72 घन्टापछि भएको भए चाहिँ औषधिले छुँदैन भन्नुभएको थियो। अब सिरिज हानेको हो भने चाहिँ त्यही हो।
भने चाहिँ अहिलेसम्म सिरिन्ज हानेको कि अरू कुनै वस्तुले एट्याक गरेको स्योर भएको छैन।
हानेको त्यो चाहिँ हजुर, हजुर।
हजुर। तपाईँले माथि जे नहुनु भइसक्यो होइन, अब अरू दिदीबहिनीहरूमा पनि एट्याक हुने क्रम चलि नै रहेछ भन्ने सुनिरहेछौँ। त्यसको लागि चाहिँ अरू दिदीबहिनीहरूलाई चाहिँ सतर्क हुनको लागि तपाईँ के भन्नुहुन्छ?
त्यही हो, अब साँझमा नहिँड्नु, भिडभाडमा नहिँड्नु होइन, अब अलि मान्छेसँग अलिक टाढैबाट हिँड्नु। अब मलाई जस्तो भयो तपाईँहरूलाई नहोस् होइन, मलाई अब कति गाह्रो भइरहेछ, त्यही हो। तपाईँहरू सुन्नु हेरिराख्नु भएको छ न्युज, अनि आफै सतर्क हुनु।
यो औषधि खाएपछि चाहिँ कस्तो कस्तो इफेक्ट गर्दो रहेछ?
अब त्यही भोमिटिङ हुन्छ भन्नुभएको छ, डाइरिया हुन्छ अरे, अनि जिउहरू दुख्ने, निन्द्रा नलाग्ने हुन्छ भन्नुभएको छ डक्टरले चाहिँ।
तपाईँको त्यो एट्याक भएको ठाउँमा अलिकति देखाइदिनुहोस् न,
यहाँनिर
यो दाग होइन?
यो कालो।
हजुर, हस् हस्, धन्यवाद दिदी। हजुर।
केही दिनको अन्तरमा भएका उस्तै घटनाले महिलाहरू त्रसित छन्। उनीहरूलाई HIV विरुद्धको ART औषधि चलाइएको छ भने हेपाटाइटिस बी विरुद्धको भ्याक्सिन पनि दिइएको छ। सामान्य मान्दा मान्दै पछिल्लो तथ्याङ्कले सिरिन्ज आक्रमण घटनाको ग्राफ बढेको देखाउँछ। तर पनि सिरिन्जले घोचिएको थियो वा अरू केहीले भन्नेबारे 3 महिनापछि आउने विस्तृत मेडिकल रिपोर्टपछि मात्र थाहा हुने अनुसन्धान अधिकारीहरू बताउँछन्। पीडित महिलाहरूमा कुनै संक्रमण भए नभए टुङ्गो लाग्न 3 महिनासम्म कुर्नुपर्ने हुन्छ। घटनाको बारेमा छिट्टो थाहा पाउन आक्रमणकारी पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भनेर भनिरहँदा बनेपाको सिरिन्ज अट्याकमा भने महिलाले आक्रमण गरिएको र पक्राउ नपरेको अवस्थामा 3 महिनामा नै वास्तविकता बाहिर आउने हुनाले 3 महिना कुर्नै पर्ने देखिन्छ। राजधानीमा सिरिन्ज हमलाका आरोपित कार्कीले महाराजगञ्जमा होटल व्यवसाय सञ्चालन गरेको प्रहरीले जनाएको छ। राति 10 बजे होटल बन्द गरेर उनी मोटरसाइकलमा सोह्रखुट्टे टङ्केश्वर हुँदै नैकाप स्थित कोठामा जान्थे। प्रहरीका अनुसार घर जाने क्रममा बाटोमा एक्लै भेटिएका महिलाहरूलाई उनी आक्रमण गर्थे। प्रहरीले घटनामा प्रयोग भएको बा 47 प 1331 नम्बरको मोटरसाइकल समेत बरामद गरेको छ। उनले सिरिन्ज नभई सुरुमा काठको सुइरो र पछि ढलान किलाले घोचेको समेत बयान दिएका छन्।